स्वीकार भावको शक्ति। स्वीकार भाव जीवनका हर समस्यामा शक्तिको माध्यम बन्न सक्दछ, जीवन रूपान्तरणको माध्यम बन्न सक्दछ, ऊर्जा निर्माणको माध्यम बन्न सक्दछ। यो भिडियो रेकर्ड गर्दै गर्दा आजको तारिक रहेको छ 13 मार्च 2025 र मलाई अघिल्लो साँझमा एउटा अनुभव भयो। शरीरमा बिमारीपन आइरहेको थियो दिउँसोदेखि भनौँ न, र त्यो बिमारीपनको पीडा बढ्दै गइरहेको थियो। तब साँझको 6 बजेतिर पीडा असह्य जस्तो जब हुन लाग्यो नि, तब अचानक मलाई स्वीकार भावको याद आयो। यो मैले आयोजन गरेको थिइनँ, अचानक भयो। मेरा दुवै आँखाबाट आँसु बगे र मैले भने, हर मुसिबत म सहन्छु, मलाई स्वीकार छ जीवनमा घट्ने प्रत्येक घटना। तब म भित्र यो भाव प्रकट भयो। मैले यो भाव वचनमा नै प्रस्तुत गरेँ। मैले भने, म स्वीकार छ मलाई, जीवनका हर आयाम मलाई स्वीकार छ, पीडा स्वीकार छ, सब कुरा स्वीकार छ। हो, मैले जसै यो भावलाई आफ्नो मुखबाट प्रस्तुत गरेँ, मेरा आँखाबाट आँसु झरे, दुई आँखाबाट। त्यसको केही क्षणमा मलाई शान्तिको महसुस भयो, सहजताको महसुस भयो। मलाई भोजन गर्न पनि मन लागिरहेको थिएन, तर त्यो घटनाको 15 मिनट बितिसक्दा मलाई भोजन गर्ने मन भयो। पेटमा भोक उत्पन्न भयो। आखिर हामीले जीवनमा सन्तहरूका वाणीहरूलाई, सन्तहरूका विचारहरूलाई, साधक र साधकका साधनाका अनुभवहरूलाई आफ्नो जीवनमा कहिल्यै उपयोग गर्दैनौँ, तथापि ती चिजहरूलाई गलत सिद्ध गर्ने प्रयत्न हामी गर्दछौँ। यो हाम्रो मूर्खता हो, कमजोरी होइन, मूर्खता हो। र हामी यो रोगबाट ग्रसित छौँ कि हामी कहाँ कमजोरी छ, को कमजोरी गरिरहेको छ, कसको जीवनमा भुल भइरहेको छ, हामी यी कुरा खोज्दछौँ। किनकि आफूलाई महान सिद्ध गर्नु छ नि त। तथापि त्यो महानता होइन। जो व्यक्ति स्वयंको अन्तर्यमा बहुत कमजोर छ नि, त्यो व्यक्ति अरूको कमजोरी खोज्छ र भेट्टाउँछ पनि। हो, प्रत्येक व्यक्तिबाट कमजोरी हुन्छ, प्रत्येक व्यक्तिबाट भुल हुन्छ। यदि कोही भुल गर्न भयभीत हुन्छ भने ऊ जीवनमा परिपक्व कहिले बन्दैन। यसै समय मलाई एउटा घटना याद आइरहेको छ, जिसस क्राइस्टको जीवनमा घटेको घटना। केही मानिसहरूले एक व्यभिचारी स्त्रीलाई लिएर आउँछन् जिससको समक्ष र भन्छन्, यसले पाप गरी, यसले व्यभिचार गरी, यसलाई सजाय दिनु पर्यो। जिसस त प्रेमको कुरा गर्ने व्यक्ति। जो ती व्यक्तिहरू थिए नि, तिनीहरूले आफ्नो हातमा पत्थर लिएर आएका थिए र उनीहरूले जिसससँग अनुमति मागिरहेका थिए कि हामीलाई अनुमति दिनु पर्यो, हामी यस स्त्रीलाई यी पत्थरहरूले हानेर हत्या गर्न चाहन्छौँ। त्यहाँ दुईटा चालबाजी उनीहरूले चलाइरहेका थिए। एउटा जिससको प्रेमको सिद्धान्तलाई गलत सिद्ध गर्ने, अर्को त्यस स्त्रीको हत्या गर्ने। यो दुवै चालबाजीमा उनीहरू केवल जिससको प्रेमको सिद्धान्तलाई नै गलत सिद्ध गर्ने प्रयत्न गरिरहेका थिए।
तब उनीहरू अनुमति मागिरहेका थिए र भनिरहेका थिए, जिसस, यस स्त्रीले व्यभिचार गरी यो पापिनी हो, हामी यसको हत्या गर्न चाहन्छौँ पत्थर मारेर। तब तिनीहरूले एक्सपेक्ट गरेका थिएनन् कि जिससले कस्तो वचन बोल्नुहुन्छ भनेर। आखिर बुद्ध पुरुषका वचनहरू समझ सजगताको प्रकाशले भरिएका वचन न हुने गर्छन्। हो, जिससले भन्नुभयो, ठिक छ, यो स्त्रीले व्यभिचार गरी यो अपराध हो, यो पाप हो, त म त्यो व्यक्तिलाई अनुमति दिन्छु, यसलाई पत्थर मार, यसको हत्या गर, जसले जीवनमा कहिले पनि व्यभिचार गरेका छैन। यदि तिमी मध्ये कसैले कहिले पनि जीवनमा व्यभिचार गरेका छैनौ भने तिमीलाई म अनुमति दिन्छु कि यो स्त्रीको हत्या गर। तब सबै पछि हटे, किनकि सबैले जीवनमा अनेकौं पटक व्यभिचार गरेका थिए र हुन्छन्। हो, जिससको यो वचनपछि स्त्रीको प्राण पनि बच्यो, जिससको प्रेमको त्यो स्वाभाविक प्रकृति पनि खण्डित भएन। हो, यसरी नै जो व्यक्ति अरूको कमजोरी खोज्छ, अरूको कमजोरीलाई औल्याउँछ, त्यो पनि उसलाई निचा देखाउन, उसलाई गलत सिद्ध गर्न, गलत प्रमाणित गर्न, त्यो अत्यन्त गलत कृत्य हो। कमजोरी यस आधारमा खोज्नुपर्छ कि त्यो व्यक्तिको उत्थान होस् र कमजोरी खोजेर व्यक्तिलाई गलत सिद्ध गर्ने व्यक्ति जीवनमा कहिले पनि आफूले भुल गरेको छैन, कमजोरी गरेको छैन भने उसले त्यो कमजोरी खोज्न र उसलाई गलत सिद्ध गर्न योग्यता प्राप्त गर्दछ। तर अघि जिससले जुन सूत्र अवलम्बन गर्नुभयो नि, सत्यलाई स्थापित गर्न, म त्यही भन्न चाहन्छु, तपाईँले जीवनमा के कहिले कमजोरी गर्नुभएको छैन? यस दुनियाँमा सार्थक चिजहरू यति धेरै छन् नि, त्यसमा व्यक्ति निरर्थकता खोज्ने काम गर्दछ। यो रुग्ण मानसिकता हो। र जो व्यक्ति स्वयंले अनेक पटक असंख्य कमजोरी गरेको छ तथापि पनि अरूको कमजोरी खोज्छ भने नि त्यो महाकमजोर व्यक्ति हो। र म भन्छु, यस जगतमा जो कमजोर हुन्छ नि उसले कमजोरी खोज्छ र कमजोर व्यक्तिहरूको यस जगतमा हरपल बहुमत रहने गर्दछ। तब न जगतमा अनेक कमजोरहरूले बहादुरी प्रस्तुत गर्दा हत्या, हिंसा जस्ता आपराधिक कृत्यहरू हुने गर्दछन्। यसर्थ म भन्न चाहन्छु, अस्तित्वका कमजोरीहरूलाई यदि तपाईँ सर्वैसर्वा मान्नुहुन्छ भने तपाईँ न कमजोरीबाट बच्नुहुन्छ न तपाईँ स्वयंलाई साहसी बनाउन सक्नुहुन्छ। हो, कमजोरी खोज्नु कमजोरको काम हो र कमजोरीभित्र दिव्यता देख्नु जागृत व्यक्तिको लक्षण हो। आजलाई यति भन्छु। प्रेम नमन।